नागरिक मञ्च।
नमस्कार, रेडियो नागरिकको दैनिक प्रस्तुति कार्यक्रम नागरिक मञ्चमा तपाईलाई हार्दिक स्वागत छ। म उपेन्द्र शाही। हरेक दिन बिहान ठिक यसै समयमा प्रसारण हुने कार्यक्रम नागरिक मञ्चमा हामीले समसामयिक विषय उठान गर्ने गर्दछौं। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपामा यति बेला आन्तरिक कलह उत्कर्षमा पुगेको छ। विभिन्न तह र तबकाका नेतागण लगायत स्वयं अध्यक्षद्वय नै विवाद समाधानका निम्ति बारम्बार वार्तामा बसे पनि आफ्नै अडानका कारण विवाद समाधानको बिन्दु पनि अझै पत्ता लागेको छैन। जसकारण स्थायी कमिटी बैठक बारम्बार स्थगित हुँदै आएको छ। कोरोना संकटमा सरकारको तदारुकता कम भएको छ। असर स्थानीय तहसम्म पुगेको छ। स्थायी कमिटी बैठक चलिरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक मञ्चबाटै भारतले आफूलाई पदबाट हटाउन खोजेको र नेपालकै नेताहरू त्यसमा लागेको अभिव्यक्ति लिए लगत्तै नेकपाको विवाद सघन बनेको हो। यसैबीच पार्टीका दुवै अध्यक्षले छुट्टा छुट्टै राष्ट्रपतिलाई भेट्नु र विवादकै बीच चीनका राजदूतको नेकपा शीर्ष नेताहरूसँगको भेटलाई पनि अर्थपूर्ण र विशेष महत्वका साथ हेरिएको छ। प्रधानमन्त्री ओलीले गत बिहिबार अप्रत्याशित र अचानक रूपमा संघीय संसदको बर्खे अधिवेशन अन्त्य गर्न सिफारिस गरेपछि विवादले थप नयाँ रंग प्राप्त गरेको छ। आजको कार्यक्रममा हामी सरकारको नेतृत्व गरिरहेको पार्टी नेकपाभित्र सतहमा छरपष्ट भएको विवादको बारेमा केन्द्रित भएर कुराकानी गर्दैछु। वरिष्ठ अधिवक्ता, नेकपा नेता तथा राष्ट्रिय सभा सांसद रामनारायण विडारीसँग। उहाँ हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। विडारीज्यू, स्वागत छ तपाईँले कार्यक्रम नागरिक मञ्चमा।
धन्यवाद सर।
अहिले यस्तो कोरोना कहरले पुरै विश्वलाई आक्रान्त बनाइरहेको छ। हामी शताब्दीकै ठूलो कोरोना संकटमा छौँ। दिन प्रतिदिन कोरोना संकट गहिरिँदै गइरहेको छ। तर करिब 2/3 बहुमत प्राप्त सरकारको नेतृत्व गरिरहेको तपाईँहरूको नेकपाभित्र विवाद उत्कर्षमा पुगेको छ। जनमतको सही कदर यस्तै हुन्छ माननीयज्यू?
सरकारका काम कारबाहीहरू, पार्टीका काम कारबाहीहरू झन् सक्रिय रूपमा अगाडि बढ्नु, पार्टीका नेताहरूले सरकारलाई घचघच्याउनु, तपाईँले गरेको या यो सरकारले गरेको काम मिलेन भएन भन्नु राम्रै कुरा हो नि। के काम अड्किने कुरा छ र? सरकारले काम गरिराखेका हुन्छ, सरकारलाई पार्टीले झन् कडासँग यो मिलेन त्यो मिलेन, यहाँ मिलेन त्यहाँ मिलेन भनेर दलीय व्यवस्थामा पार्टीले सरकारलाई घचघच्याउनु, निर्देशन गर्नु, नियमन गर्नु र आफ्ना चाहिँ नि नीतिहरू लागू गर्नको निम्ति चाहिँ नि प्रेसर गर्नु, दबाब दिनु सामान्य कुरा हो। यसले चाहिँ नि जनता, सरकारले जनतालाई गर्नुपर्ने कुरामा झन् सजिलै पर्छ, खास फरक पर्दैन।
खास फरक नपरे पनि तपाईँहरूका स्थानीय तहका नेता कार्यकर्ताहरूबीच झडप भएका समाचारहरू पनि प्रकाशित भइरहेका छन्। यसले त अब काम कारबाहीमा पनि स्थानीय तह हाम्रो अब जुन प्रदेश स्तर अथवा स्थानीय तहमा त काम कारबाहीमा त अप्ठ्यारो नै सिर्जना गरेको छ यसले त। खैर, अब जस्तो यस्तो कोरोना कहरले पुरै विश्वलाई आक्रान्त बनाइरहेको छ, तपाईँहरूको यो पार्टी विवाद चाहिँ उत्कर्षमा पुगेको विवाद चाहिँ कसका लागि र यसको केन्द्रमा चाहिँ को छ?
होइन, यसको पार्टीले घोषणापत्र राखेर चुनाव लडेपछि कसका लागि हुन्छ? त्यो जनतालाई यो काम गर्छौँ, हाम्रो पार्टीको नीति यो हुन्छ। पार्टीमा प्रधानमन्त्री फेरिने कुरा, अध्यक्ष फेरिने कुरा वा चाहिँ नि जो आएपछि पार्टीको त त्यही नीति अन्तर्गत काम हुने हो नि। काम चाहिँ नीति, चुनाव को लडे? पार्टी चुनाव लडे, के भनेर चुनाव लडे? घोषणापत्र राखेर चुनाव लडे। त्यसो भएको हुनाले अहिले चाहिँ नि तपाईँले भन्दै हुनुहुन्छ त सरकारले गरे यहाँ काम मिलेन, त्यहाँ काम मिलेन, यस्तो मिलेन उस्तो मिलेन भने त्यही कुरो पार्टीले भनेपछि, त्यही कुरो पार्टीको नेताले बैठक बसेर छलफल गरेपछि त्यसलाई चाहिँ नि फेरि सरकारको काम कारबाहीमा बाधा पर्यो भन्ने हो भने त पार्टी झोलार बस्नुपर्ने हो। जे गर्छौ गर, हामीले त हिजो चुनाव लड्या हो, अब चाहिँ त सरकार बनाइदिएको छ, जे गर्छौ गर, हाम्रो पार्टी त मरेतुल्य छ, बोल्दा नि बोल्दैन भनेर भन्न त भएन नि। त्यस कारणले केही फरक पर्दैन। खास गरी चाहिँ नि जनताका हितका निम्ति काम कारबाही अगाडि बढाउनु पर्दछ, त्यसमा कमी कमजोरी हुनु हुँदैन। हाम्रो देशको जति क्षमता छ, हाम्रो देशको जति हैसियत छ, हाम्रो देशको चाहिँ नि जति चाहिँ नि जनताप्रति उत्तरदायी हुनुपर्ने सरकारको नीति छ, त्यसमा कमी कमजोरी हुनु हुँदैन। तर पार्टीभित्र त भइरहन्छ नि, जिउँदो पार्टी, जाग्दो पार्टी, एक्टिभ पार्टी, ठुलो पार्टी, सक्रिय पार्टी, सत्तारूढ पार्टी, त्यो पार्टीमा त छलफल हुनु, वाद विवाद हुनु, नेतृत्व परिवर्तन गर्नको निम्ति बहस हुनु स्वाभाविक हो। अब जे होस् जनतालाई चाहिँ यस्तो नभइदिया भए हुन्थ्यो, शान्त भइदिया भए हुन्थ्यो भन्ने पनि होला। त्यस कारणले अब हामीले चाहिँ नि त्यही प्रकारले जनतालाई बुझाउनु पर्यो, मिडियाले त्यही प्रकारले बुझाउनु पर्यो।
विडारीज्यू, तपाईँले जस्तो छलफल हुनु स्वाभाविक भनिरहँदाखेरि तपाईँहरूका शीर्ष नेताहरूले नै पार्टी अहिले चाहिँ गम्भीर मोडमा आएको छ अथवा पार्टी एकता गम्भीर मोडमा आएको छ भनेर अभिव्यक्तिहरू दिइरहनु भएको छ। के अब पार्टी फुटको सङ्घारमा हो यो अहिलेको स्थितिलाई निहाल्दाखेरि?
अब पार्टी कसैले पनि फोर्नु हुँदैन। पार्टी जसले फोर्छु भन्छ त्यो विरोधी हो, त्यो चाहिँ नि जनता विरोधी हो। किनभने पार्टी फोर्ने बेला तपाईँले अघि भने जस्तो अहिले होइन। जनताले दुईटा पार्टी एउटै बनाएर, ठुलो पार्टी बनाएर समाजवादी राज्य व्यवस्थातिर अगाडि बढ्नको निम्ति नेपाल कम्युनिस्ट पार्टीलाई मतदान गरेका हुन्। त्यसकारण नेपाल कम्युनिस्ट पार्टीलाई मतदान गरे हो, प्रचण्डलाई मतदान गरेको, ओलीलाई मतदान गरेको, माधव नेपाललाई मतदान गरेको भनेर अर्थ लगाउनु हुँदैन। यो चाहिँ कम्युनिस्ट पार्टीलाई मतदान गरेको, ठुलो पार्टी बन्छ, यसले देशलाई हाँक्छ, समाजवादी बाटोमा लैजान्छ भनेर मतदान गरेका हुन्। त्यसकारणले अब कसलाई प्रधानमन्त्री बनाउने, कसलाई पार्टीको अध्यक्ष बनाउने, कसरी पार्टी सञ्चालन गर्ने भन्ने कुरो पार्टीको कुरा हो। अब जो प्रधानमन्त्री बने पनि, जसको चाहिँ नि नेतृत्वको अध्यक्ष भए पनि पार्टी चाहिँ आफ्नो नीति अनुसार काम गर्ने हो, अस्थिर हुनु दिनु हुँदैन र जनतालाई चाहिँ नि चिन्तित पार्नु हुँदैन, कार्यकर्तालाई चिन्तित पार्नु हुँदैन। त्यसकारण नेताहरू बसेर छलफल गरिराखेका छन्, कुरो टुङ्ग्याउन लागिरहेका छन्। हजुर,
अहिले विवादको मुख्य केन्द्रबिन्दु नै अब तपाईँहरूको जुन पार्टीको प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली, उहाँले सरकार पनि राम्रोसँग चलाउनु भएन र चलाउन सक्नु भएन र पार्टी अध्यक्ष अथवा पार्टीलाई पनि राम्रोसँग हाँक्नु भएन भन्ने तपाईँहरूको निष्कर्ष हो?
हाम्रो निष्कर्ष होइन नि, छलफल हो। तपाईँहरूले भन्नुभयो हो त, सञ्चार माध्यमले यहाँ भएन त्यहाँ भएन, सरकारले यो गरेन त्यो गरेन, सरकार खत्तम, भ्रष्टाचार पनि हेरेन, यसो नि गरेन उसो नि गरेन, कोरोनामा पनि केही काम अगाडि बढाएन भन्ने काम हाम्रो पार्टीले भन्दा पहिला तपाईँहरूले भन्नुभयो। अनि तपाईँहरूले भनेपछि पार्टीले सुन्यो, सुनेपछि पार्टीले हेऱ्यो, पार्टीले खोज्यो, अनि पार्टीले हेऱ्यो सुन्यो खोज्यो गरे नि काम अहिले भइराखेको छ। त्यसो भएपछि प्रधानमन्त्रीलाई पनि झोक चल्यो होला, यसो कहिलेकाहीँ फास्टा फुस्टा बोलिदिनु भयो होइन। अब यो देशको चाहिँ नि प्रधानमन्त्री भारतले बनाउँछ, पहिला जस्तो हो, अहिले त 21औं शताब्दी हो, आधुनिक नेपाल हो, सङ्घीय गणतन्त्रात्मक नेपाल हो। त्यस कारणले पहिला जस्तो भारतका चाहिँ नि मान्छे आएर यहाँ चाहिँ नि हाइफाई गर्ने अब जमाना गयो। पार्टी फुटाइदिने जोडाइदिने काम उसले गर्ने होइन। प्रधानमन्त्री उसले के छ भए प्रधानमन्त्री उसले हटाइदिन खोजे भए प्रधानमन्त्री उसैले बनाइदिया हो त भन्ने अर्थ लाग्छ। त्यसकारण उसले बनाएको पनि होइन, उसले हटाउने पनि होइन। बनायो नेपाल कम्युनिस्ट पार्टीले, हटाउनु पर्यो भने हटाउँछ नेपाल कम्युनिस्ट पार्टीले, हटाउन नपरे हटाउँदैन। प्रधानमन्त्रीसँग छलफल हुन्छ। अब कहाँनिर सच्याउनु पर्ने हो, कहाँ सच्चिनु पर्ने हो, को सच्चिनु पर्ने हो, त्यो कामको निम्ति अहोरात्र चाहिँ नि काम गरिराखेको छ त पार्टीले। दुईटा नेताहरू बसेर कुरा गरिराख्नु भएको छ, अध्यक्षहरू बसेर कुरा गरिराख्नु भएको छ, विभिन्न दोस्रो तेस्रो तहका नेताहरू चाहिँ छलफल गरिराख्नु भएको छ। अब कसरी जाने, कसरी लैजाने, कसरी पार्टी एकीकरण टुङ्ग्याउने। अहिले हाम्रो पार्टीको एकीकरण पनि टुङ्गिएको छैन, बाँकी छ काम। त्यसो भएको हुनाले पार्टी फुट्ने कुरा होइन।
जस्तो नि विडारीज्यू, खास गरी प्रचण्ड खेमा, ओली खेमा, नेपाल खेमा, त्यस्तै वामदेव गौतमको आफ्नै किसिमको चिन्ता छ। यसले त अब समस्या निम्त्याएको जस्तो देखिन्छ। तपाईँहरूको छलफल पनि विधि विधान र सिद्धान्त भन्दा पनि कुन मान्छेलाई चाहिँ कुन पद दिने त यसमा बढी केन्द्रित भएको जस्तो लाग्छ।
होइन। नेताहरू तपाईँले हाम्रो पार्टीमा देख्नु भएको छ, प्रधानमन्त्री भएका 4 जना छन्, आफै पार्टी प्रमुख भएका 6 जना छन्, पार्टी प्रमुख भएर चलाएका। त्यस्तो पार्टीमा तपाईँ काङ्ग्रेसमा कतिजना प्रधानमन्त्री छन् अहिले काङ्ग्रेस पार्टीमा? त्यस्तै समाजवादी पार्टी के के पार्टीमा छन् अथवा अन्त विदेशको पनि हेर्नुहोस्। त्यसैले यस्तो पार्टीको सबै चाहिँ नि नेताहरू, सबै कार्यकर्ताहरू व्यवस्थित गर्ने, व्यवस्थापन गर्ने, कार्य विभाजन गर्ने, काम दिने भयो भने त देश विकास हुन्छ। एउटाले काम गर्ने, अरू सुतिरहने, अनि पार्टी छ भन्ने त्यस्तो हुन्छ त। त्यस कारणले पार्टीलाई सक्रिय बनाउन प्रधानमन्त्री भइसकेका 4-4 जना मान्छेहरूले के के जिम्मेवारी वहन गर्ने, 6-6 जना पार्टीका प्रमुख भएर काम गरिसकेका मान्छेले के के जिम्मेवारी गर्ने। त्यति मात्रै होइन, यो पार्टीलाई यहाँसम्म ल्याउनको निम्ति यत्रो परिवर्तन गर्नको निम्ति गणतन्त्र कसले सोचेको थियो यहाँ राजतन्त्र जान्छ भनेर? कसले सोचेको थियो यहाँ पञ्चायती व्यवस्था जान्छ भनेर? त्यस्तो कुरालाई गर्ने यी नेताहरू त यी छन् त। अनि यी त्यहाँ तिमीहरू सुतेर सिरा गोडेर म यहीँजना काम गर्छु भन्यो भने हुन्छ त? त्यस कारणले त्यही कुरा मिलाउनको निम्ति पार्टी सक्रिय छ।
जस्तो नेकपा स्थायी कमिटी बैठकको तेस्रो बैठकमा प्रधानमन्त्री तथा पार्टी अध्यक्ष समेत रहनुभएका ओलीले आफूलाई भारतीय पक्षबाट र आफ्नै पार्टीभित्रबाट नक्सा प्रकाशनपछि हटाउन खोजिएको अभिव्यक्ति दिनुभएको थियो। तपाईँलाई के लाग्छ, भारतबाट अथवा
प्रधानमन्त्रीले यो कुरा रिसको झोकमा उत्तेजित भएर वा के कारणले भन्नुभयो त्यो गलत हो। त्यो भारतले हटाउन सक्दैन।
जुन प्रधानमन्त्री तहबाट उहाँले यस्तो अभिव्यक्ति दिनुभयो, यो चाहिँ कतिको सान्दर्भिक छ?
त यो डिप्लोमेटिक रूपले पनि, दौत्य सम्बन्धको कुराले पनि, परराष्ट्र नीतिका सिद्धान्तले पनि यो मिल्ने कुरा होइन। उहाँले किन भन्नुभयो, अब भन्नुभयो, तर भारतले यो नक्सा पास गरेको कारणले भारतले यसो गर्न लाग्यो भनेको कुरा त झन् सुहाउँदैन। किन भन्नु होला भने यो नक्सा चाहिँ नि नेपालको लिपुलेख लिम्पिया धुरा सहितको नक्सा पास गर्नु पर्यो, बनाउनु पर्यो, प्रकाशन गर्नु पर्यो भनेर नेपाल कम्युनिस्ट पार्टीले निर्णय गरेर माइन्युट सहित प्रधानमन्त्रीलाई दिएर प्रचण्ड सहितको चाहिँ चार पाँचजना हाम्रा नेताहरू गएर दबाब दिएर यो चाहिँ नि आजै गर्नु पर्यो, यही अधिवेशनबाट गर्नु पर्यो, यही कार्यसूचीमा राख्नु पर्यो भनेर दिनुभएको छ। भनेपछि त भारतमा खुब रिसाउनु पर्यो। कोसँग रिसाउनु पर्यो? नेकपासँग। अनि नेकपालाई भान्नको निम्ति, नेकपालाई विभाजन गर्नको निम्ति, नेकपा विभाजन भइदिए हुन्थ्यो भनेर प्रार्थना गर्नको निम्ति त्यहाँका शासकले गर्ने स्वाभाविक। नेकपालाई टुक्र्याउनु पाएको हुन्थ्यो अनि हुन्थ्यो यो नक्सा भन्ला। त्यस कारणले नेकपा पार्टीको कारणले, नत्र प्रधानमन्त्री ओलीले मात्रै यो नक्सा प्रकाशन गर्ने हो भने प्रधानमन्त्री ओली त यहाँभन्दा अगाडि पनि प्रधानमन्त्री हुनुभएको थियो, किन गर्नु भएन? यसको अर्थ के हो भने नेपाल कम्युनिस्ट पार्टी बलियो भयो, 2/3 नजिकको जनमत प्राप्त भयो, नेपाल कम्युनिस्ट पार्टी सक्षम भयो। अनि त्यसपछि चाहिँ नि यही निर्णय गर्यो। यो निर्णय गर्न साथ चाहिँ नि प्रधानमन्त्रीलाई निर्देशन दियो, सर्वदलीय बैठक बस्यो, सर्वपक्षीय बैठक बस्यो, सर्वपक्षीय बैठकले पनि यो ठिक भन्यो, अनि काङ्ग्रेस पनि यसमा सहभागी भयो, नेपाल सब एक भयो, नेपाली जम्मै एक भए, अनि गरेका काम हो। अब नेपाल सारा मिलेर गरेको, नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारले गरेको कामलाई रामनारायण बिडारीले कराएको हुनाले गरेको भन्यो भने के हुन्छ त्यो? त्यस्तो पनि वाहियात प्रचार गर्ने। यो जम्मै नेपाली मिलेर यो बेला उपयुक्त बेला पर्यो। किन उपयुक्त बेला पर्यो? कम्युनिस्ट पार्टी बलियो छ, 2/3 बहुमत छ, त्यसपछि कम्युनिस्ट पार्टीमा सक्रिय नेताहरू सब चाहिँ एक भएका छन्, पार्टी एउटै बनेको छ, त्यसैको नेतृत्वको सरकार छ। त्यसै बेलामा प्रस्ताव गर्दा सबै राजनीतिक दलहरूले ओके भने, भारतपछि चाहिँ नि हामीले दोष लगाइरहेको मान्छे जो जो थियो नि नेपालका, ती मान्छेले पनि हो हो यो चाहिँ गर्नै पर्छ भने। यति सामान्य कुरालाई अब मिनिमाइज गर्नको निम्ति, भारतलाई खुसी पार्नको निम्ति यो त ओहो फलानुले गरे भनेर प्रचार गर्ने मान्छे त मिनिमाइज गरे अब। त्यस कारणले फलानुले गरेको भए, शेरबहादुरले गर्ने भए उहिले गर्थे नि, झलनाथ खनालजीले गर्ने भए उहिले गर्थे नि, प्रधानमन्त्री स्वयं प्रचण्डले गर्ने भए उहिले गर्थे नि, ओलीले गर्ने भए उहिले गर्थे नि, उहिले किन नगरे, किन आज गरे? यति सिम्पल कुरालाई पनि मान्छेले नबुझिया जस्तो गरी प्रचार गर्नु चाहिँ भारतलाई खुसी पार्न खोज्या हो। ओलीजी एक्लैले गर्न सक्नुहुन्छ यो? त्यस कारणले अब चाहिँ अब यो पार्टीको चाहिँ नेतृत्व परिवर्तन भयो कथम कदाचित हुन्छ हुँदैन मलाई थाहा छैन, पार्टीले निर्णय गर्ने कुरा। प्रधानमन्त्री फेरियो भने काङ्ग्रेसको मान्छे प्रधानमन्त्री बन्छ अहिले?
उहाँले त त्यही भनिराख्नु भएको छ, त्यतैतिर लागे जस्तो लाग्छ।
कसले भन्छ? अब प्रधानमन्त्री बन्ने मान्छे नेकपाकै हो। अब पार्टी फुटाइदिए भने, पार्टी चाहिँ नि अर्थोकै गरिदिए भने त बेग्लै कुरा, नत्र अब बन्ने प्रधानमन्त्री नेपाल कम्युनिस्ट पार्टीको नेता मध्ये एउटा बन्छ। प्रचण्ड बन्नु होला, माधव नेपाल बन्नु होला, झलनाथ खनाल बन्नु होला, अथवा वामदेव बन्नु होला, को बन्ला अब परिस्थिति अनुसार।
तर यस्तो जुन ऐतिहासिक कदमको नेतृत्व गर्नुभएको थियो ओलीले, तपाईँहरूले चाहिँ बारम्बार उहाँलाई चाहिँ काम
नेतृत्व त नेकपाले गरेको थियो, सरकारको नेतृत्व उहाँले गरे, उहाँले त काममा पठाएको हो नि पार्टीले, हाकिम बन्न पठायो हो र?
तर तपाईँहरूले
मलाई अहिले सांसद हाकिम बनाउनु पठायो हो र?
ठिक छ,
पार्टीले त्यहाँ गएर काम गर्नु भनेर काम कार्य कम्युनिस्ट पार्टीको सिद्धान्त अनुसार के हो भने काममा खटाइएको व्यक्ति, जिम्मेवारी दिएको व्यक्ति खटाउने को हो? प्रधानमन्त्री कसले बनायो? घोषणापत्र कसको? भोट कसलाई दिए? सूर्य चुनाव चिन्हलाई दियो होला, हथौडालाई दियो होला, त्यो कसको? चुनावमा के भनेको थियो? दुईटा पार्टी एउटै मिल्छु भनेको थियो। यस्तो गरी बुझ्नु पर्यो नि साथीहरू, सञ्चारकर्मीले यसै गरी बुझेर भन्नु पर्यो।
तर तपाईँहरूले अब बीचबीचमा जुन छ राष्ट्रपतिलाई पनि महाअभियोग लगाउनेदेखि लिएर प्रधानमन्त्रीलाई गल हत्याउने तानामाना बुनेपछि प्रधानमन्त्री ओलीले प्रतिरक्षाको रूपमा चाहिँ यस्तो कदम चाल्नु भएको भन्ने प्रतिक्रिया दिनुभएको छ। के लाग्छ तपाईँले? तपाईँहरूले यस्तो तानामाना पार्टीभित्रबाट बुन्न थाल्नु भएको हो?
अब सुन्नु न, यहाँ अलिकति हाम्रो पार्टीका नेताहरू तर्सिया चाहिँ हो, त्यो भैँसीदेखी जाेगी डराउने, जाेगीदेखि भैँसी डराउने भन्ने एउटा उखान छ नि, त्यस्तो चाहिँ भएको हो। महामहिम सम्माननीय प्रधान के राष्ट्रपतिलाई महाभियोग लगाउने हाम्रो पार्टीले गर्दै गर्दैन। हाम्रो पार्टीकै हिजो कार्यकर्ता हुनुहुन्थ्यो, अहिले नेपालको राष्ट्रपति हो। राष्ट्रपतिलाई विवादमा बस्नुहुन्छ? गणतन्त्रको प्रतीक, राष्ट्रिय एकताको प्रतीक राष्ट्रपति भने अब राष्ट्रपतिलाई महाभियोग लगाउने भने नेकपाले लार राख्छ? 2/3 बहुमत चाहिन्छ, कसले लाउने त्यो? त्यस्ता नचाहिने कुरा आशंका गर्ने, सपना देख्ने, त्यस कारणले ती होइन। अब जहाँसम्म प्रधानमन्त्री ओलीको कुरा छ, उहाँलाई चाहिँ हटाउने निर्णय भएन। स्थायी कमिटीको बैठकमा तपाईँले राजीनामा दिनुहोस्, तपाईँको काम कारबाही चित्त बुझेन भनेर पार्टीका नेताहरूले भनेका हुन्। ए पार्टीले त्यति पनि भन्न नपाउने? त्यसो भन्यो भन्दैदेखि चाहिँ यो त निरङ्कुश व्यवस्था हो। यो दलीय व्यवस्थामा दलले भन्छ नि, निर्णय गर्छ कि गर्दैन, निर्णय के गर्छ, कसरी पुग्छ, त्यो त पछिको कुरा हो। ए बोल्न पनि नपाइने, पार्टीभित्र बैठकमा भन्न पनि नपाइने भन्यो कि चाहिँ नि त्यो ठुलो अक्षम्य अपराध हो नि। यो निर्दलीय व्यवस्थामा मात्रै हुन्छ यस्तो। हामीले व्यवस्था के ल्यायौँ? दलीय ल्यायौँ। दलीय व्यवस्थामा के हुन्छ? दलले चाहिँ सरकार हाँक्छ, अनि सरकार दलले बनाउँछ, सरकार दलप्रति उत्तरदायी हुन्छ, सरकार दलको घोषणापत्रले चुनाव लड्छ। यो सबै कुरा सामान्य कुरा आफैले बनाए विधान। पार्टी बैठकमा बस्नुपर्छ कि पर्दैन? पार्टी बैठकको निर्णय मान्नुपर्छ कि पर्दैन? पार्टीले के निर्णय गर्दा भोलि चाहिँ नि प्रचण्डलाई चाहिँ अध्यक्ष पनि नगर्नुहोस् तपाईँ भन्दा अरे पार्टी मान्नु पर्यो नि प्रचण्डले। पार्टीको विधान मान्दिनँ, पार्टीको निर्णय मान्दिनँ, म चाहिँ नि केही पनि गर्दिनँ भन्यो भने त निर्दलीय व्यवस्था भइगयो नि।
तपाईँहरूको जुन यो आन्तरिक किचलो छ, यसले चाहिँ एकाएक जस्तो राष्ट्रपतिलाई पनि विवादमा मुछिएको जस्तो देखियो, त्यस्तै सभामुख हुनुहुन्छ उहाँलाई पनि विवादमा मुछिएको जस्तो देखियो। यसले हेर्दाखेरि गणतन्त्रको अपेक्षा र उपलब्धिलाई चाहिँ फर्केर हेर्दाखेरि यो कतै सङ्कटमा गएको कि तपाईँको एउटा पार्टीको कारणले गर्दाखेरि भन्ने पनि प्रश्नहरू उठ्न थालेका छन्। तपाईँलाई के लाग्छ?
अब छैन, तपाईँले ढुक्कसँग हुनुहोस्, सङ्कटमा जाँदैन। जसले सङ्कटमा ल्याउन खोज्छ त्यही मान्छे पछारिन्छ। त्यसकारणले अब यो नेताहरू सशङ्कित भएर, हाम्रो पार्टीका केही नेताहरू सशङ्कित भएर, प्रधानमन्त्री आत्तिएर, प्रधानमन्त्रीले झस्सिएर चाहिँ नि जुन कुरा चाहिँ नि गर्नुभयो, उहाँले नि त्यो कुरा स्वीकार गरिसक्नुभयो। अब कुल डाउन भइसकेको छ। अब प्रधानमन्त्री फेरिन्छ कि फेरिँदैन पार्टीले निर्णय गर्छ। अब स्मुथली जानुपर्छ, पार्टी फुट्नु हुँदैन, नेपाली जनता त्यो चाहँदैन। अहिलेको सरकारको सबै काम कारबाही पुराका पुरा मन परेको छ भन्ने कुरा हामीले भन्यो भने तपाईँहरूले गाली गर्नुहुन्छ, हाम्रो पार्टीले भन्यो भने नि है कहाँ भन्नुहुन्छ। त्यस कारणले पार्टीलाई करेक्सन गर्ने, पार्टी नेतृत्वलाई करेक्सन गर्ने, सरकारलाई करेक्सन गर्ने र व्यवस्था सङ्कटमा पर्या भन्ने कुरा जुन चाहिँ नि तपाईँले गर्नुभयो, व्यवस्था सङ्कटमा पर्नु पर्दैन। अब अहिले सत्तारूढ पार्टी ज्यादै ठुलो भएको हुनाले मैले अघि भने जस्तो किसिम किसिमका चाहिँ नि पर्सनालिटिजहरू, व्यक्तित्वहरू त्यहाँ चाहिँ संलग्न समावेश भएको हुनाले अलिअलि वाद विवाद हुने कुरा स्वाभाविक हो। त्यस कारणले अब एउटा पदमा प्रधानमन्त्री, एउटा पदमा अध्यक्ष, एउटा एउटा व्यक्तिले लिनुपर्छ भन्ने कुरा व्यापक रूपमा उठिराखेको छ। केही साथीहरूले र केही नेतृत्वले ओलीले विश्राम लिनुपर्छ भनिराखेका छन्। चाहे ओलीजीले विश्राम लिनुहोला, चाहे उहाँले एउटा पदमध्ये एउटामा सक्रिय भएर काम गर्नुहोला, जे भए पनि पार्टीले गति लिन्छ, काम अगाडि बढ्छ।
जस्तो यस्तो कोरोना कहर अझ भनौँ महत्त्वपूर्ण र गम्भीर मानिएका एमसीसी सम्झौता, त्यस्तै नागरिकता र निजामती विधेयक अन्यलमा परेका छन् अहिले, होइन? यस्तो अवस्थामा हठात र अप्रत्याशित रूपमा संसदको अधिवेशन अन्त्य गर्नु प्रधानमन्त्री ओलीको आवश्यकता के अङ्कुशविहीन आकांक्षा? तपाईँलाई के लाग्छ, किन यो संसद अधिवेशन अन्त्य गरियो अहिले?
अब यो संसद अधिवेशनको बारे पनि मैले चाहिँ नि के छ भने मैले साट्टै बुझेँ, यो अधिवेशनको नाउँ बजेट अधिवेशन हो, यसलाई बर्खे अधिवेशन पनि भन्छन्। बजेट पेश हुन्छ यो अधिवेशनमा, बजेट पेश भयो, पारित भयो, अनि अर्को काम हुन्छ यसको नीति तथा कार्यक्रम चाहिँ नि पेश हुन्छ, त्यो पेश भयो, पास भयो। अब केही महत्त्वपूर्ण ऐनहरू चाहिएको थियो, त्यो पेश भयो, पास भयो, असक्यो यसको काम। अब एउटै कुरा यति हतारमा एकै दिन थाहै नदिकन फटाफट चाहिँ एकै दिन आधा घन्टाकै बिचमा चाहिँ यो किन यो अधिवेशन अन्त्य गरियो भन्ने प्रश्न छ। यो प्रश्न स्वाभाविक हो, यो नगरे भए हुन्थ्यो, एक दिन अगाडि जानकारी दिए भए हुन्थ्यो, छलफल गरे भए हुन्थ्यो, सभामुख अध्यक्षसँग छलफल गर्ने, पार्टीका नेताहरूसँग छलफल गर्ने, अब अधिवेशन सक्दिउँ है भने भए हुन्थ्यो। जहाँसम्म तपाईँ नागरिकता विधेयक छ, नागरिकता विधेयक चाहिँ नि समितिबाट पास भएर हाउसमा आइराखेका बेला थियो। अब चाहिँ नि त्यस्तै एमसिसी गर्न हुन्छ र गर्न हुन्नको कुरा छ, सडकका जुलुस पनि देखिया छ, पार्टीभित्रै विवाद छ। अब एमसिसी पास गर्ने राष्ट्रवादी हो नि, होइन? अब एमसिसी पास गर्ने राष्ट्रियवादी हो नि। अब के अरे यो नक्सा समग्र देशको एक भएर पेश गरेको नक्सा पास भएपछि राष्ट्रवादी हो नि, अमेरिकनसँग मिले राष्ट्रियवादी हुने, अमेरिकनसँग मिले राष्ट्रवादी हुने, यी सबै कुराहरू छासमिस कुरा छन्। त्यस कारणले एमसिसी के गर्ने भन्ने कुरो पनि पार्टीभित्र बहसको विषय छ, कार्यदल बनाएको छ, अध्ययन गरेका छ, त्यसको बारेमा छलफल हुन्छ, टुङ्गो लाग्छ। अमेरिकाले भन्दैमा हामीले गर्नुपर्छ भन्ने छैन, यो सदनमा पेश गर्नुपर्ने एग्रिमेन्ट पनि होइन। अब यो चाहिँ नि के अरे एमसिसी भनेको चाहिँ एउटा व्यापारी कर्पोरेसन हो अमेरिका, हाम्रो यहाँको नेसनल ट्रेडिङ भने जस्तो, हाम्रो यहाँको आइएलएम भने जस्तो, होइन, हाम्रो यहाँको इन्धन संस्थान भने जस्तो, हाम्रो यहाँको टेलिकम कर्पोरेसन भने जस्तो, हाम्रो यहाँको विद्युत प्राधिकरण भने जस्तो हो त्यो। त्यसले नेपालको अर्थमन्त्रीसँग एग्रिमेन्ट गरेका रहेछ, त्यसको कर्मचारीले।
ठिक छ, यसको बारेमा हामी कुनै दिन चर्चा गरौँला। मैले सोध्न खोजेको त्यसको प्रायोजन चाहिँ के हुन सक्थ्यो त्यति मात्रै हो। खैर अन्त्यमा मैले त
त्यस कारणले अहिले मैले भने यसको बारेमा पार्टीमा छलफल हुन बाँकी छ, निर्णय गर्न बाँकी छ। पार्टीले गर्ने भन्यो भने हुन्छ, नगर्ने भन्यो भने हुँदैन। त्यो कुरो टुङ्गो लाउन पनि यही पार्टी निर्णयले गर्छ। पार्टी बैठक बसिकारणले बसिराखेको छ। पार्टी बैठक बसेपछि डराउनु भएन क्या कोही पनि।
अब अन्त्यमा विडारी, जस्तो नेकपा भित्रको घर झगडालाई यति धेरै किन कुरा गर्ने त भन्दाखेरि नेकपाको 5 वर्ष पाएको करिब 2/3 जनादेश पाएको सरकार छ। अहिले देश कोरोनासँगको लडाईँमा छ, स्थिति स्थिर र दिगो विकास जस्ता अपेक्षा पनि गाँसिएका छन् यो सरकारसँग। अब यो प्रतिकूल अवस्थाको किचलोको अवतरण कसरी हुने देख्नुहुन्छ तपाईँ अन्त्यमा छोटकरीमा?
अब यसको सिम्पल कुरा छ, प्रधानमन्त्री फेरिए पनि पार्टी यही हो, यही पार्टीले रुल गर्ने हो, शासन गर्ने हो, यही पार्टीले जनताको सेवा गर्ने हो, यही पार्टीको सरकार बन्ने हो। त्यसकारण स्थायित्वको प्रश्नै भएन, यो स्थायित्व नै हो, अर्को पार्टी आउँदैन 100%। अब पार्टी झगडा गरेर पार्टी फुटाउँछु भनेर फुटाएर हिँडे त अर्कै कुरा, नत्र ओली जानुहुन्छ अर्को आउनुहुन्छ, ओली बस्नुहुन्छ अर्को चाहिँ नि अर्कै जिम्मेवारी बस्छ। त्यस कारणले पार्टी थायो। अनि यो चाहिँ नि पार्टीले कोरोना चाहिँ को कुरा चाहिँ नेपालको मात्र होइन, विश्वव्यापी हो। अमेरिका, बेलायत लगायत भारत, चीन, यी सब ठाउँमा चाहिँ नि कोरोनाले आक्रान्त पारेकै हो। त्यस कारणले अहिले नेपाली जनताको सेवा गर्नको निम्ति नेपाल कम्युनिस्ट पार्टीले कोरोनालाई पराजित गर्नको निम्ति आवश्यक काम गर्नुपर्छ। त्यसको निम्ति पार्टी पनि त्यसैमा लाग्नुपर्छ।
भनेपछि अहिले प्रधानमन्त्री ओली प्रधानमन्त्री र अध्यक्ष दुवै पदबाट हट्ने सम्भावना प्रबल छ।
त्यो मलाई थाहा छैन, पार्टीमा निर्णय नै भएको छैन, छलफल चलिराखेको छ। दुइटैबाट हट्न नि सक्नुहुन्छ, एउटा मात्र हटेर अर्को बसिरहेको जिम्मेवारी लिन पनि सक्नुहुन्छ, नहुन पनि सक्छ। यो विषयमा मैले बोल्ने र मेरो अधिकार क्षेत्रको कुरो पनि होइन, पार्टीको त्यो सम्बन्धित मिटिङमा म बस्न पाउने अधिकार पनि छैन। त्यस कारणले चाहिँ पार्टीले जे निर्णय गर्छ प्रधानमन्त्री ओलीले मान्नुपर्दछ, प्रचण्डले मान्नुपर्छ, सबै नेताले मान्नुपर्छ, कार्यकर्ताले।
हवस् त विडारीज्यू, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो पनि सबै श्रोताहरू समेत तपाईँले समेतलाई नमस्कार।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय सभा सांसद रामनारायण विडारी। विशेष गरी उहाँसँग हामीले उत्कर्षमा पुगेको नेकपा भित्रको विवाद के हो, विवाद किन रस्ताकसीका लागि र विवादको निकास के त लगायत विषयमा केन्द्रित भएर कुराकानी गर्यौं। हवस् त, यसका साथै आजका लागि कार्यक्रम नागरिक मञ्चको निर्धारित समय सकियो। प्राविधिक साथी भूमिराज श्रेष्ठलाई धन्यवाद दिँदै म उपेन्द्र शाही बिदा हुन्छु। नमस्कार।